एज अ फ्रेन्चाइजको एउटा ओनरको रूपमा अब थर्ड सिजन आइरहेको छ, अब हरेक सिजनमा एउटा केही एक्सपेक्टेसन्स हुन्छ, केही यस्तो भइदियो हुन्थ्यो भन्ने, सजिलो भइ हुन्थ्यो होला हामीलाई भन्ने त हुन्छ होला नि, होइन? यहाँहरूको एक्सपेक्टेसन्स के हो अब यो सिजन सुरु तयारी सुरु हुँदै गर्दा?
हामीसँग धेरै ठुलो एक्सपेक्टेसन छैन, दुई चारवटा मात्रै बुँदाहरू हामीले सरकारसँग चाहिँ एकदमै जोरदार माग गर्न खोजिरहेको छौँ। हामीलाई चाहिँ एउटा उद्योग सरह मान्यता दिनु पर्यो सरकारले, नम्बर 1। नम्बर 2, विदेशी खेलाडीहरूलाई ल्याउँदा सर्टेन वर्ष इयर होइन, चाहे 5 वर्ष होस् चाहे 10 वर्षको लागि होस्, चाहे यसले अझ यो औद्योगिकरण भनौँ न हासिल नगर्दासम्म चाहिँ उहाँहरूलाई लाग्ने ट्याक्स एक्जिबिसन गर्नु पर्यो होइन। र नेपाली प्लेयरहरूले पनि जुन ट्याक्स तिरिरहनु भएको छ त्यो ट्याक्समा चाहिँ एकदमै के भनौँ सहुलियत दिनु पर्यो सरकारले होइन। सरकारले लगानी गर्नु परिरहेको छैन कि सरकारले चाहिँ हामीलाई अलिकति सहजीकरण मात्रै गरिदिँदाखेरि पनि सरकार हाई हाई हुने अवस्था रहिरहेको अवस्थामा त्यति साना कुराहरू छन्। र अर्को कुरा चाहिँ जुन हामीले प्लेयरहरूलाई ल्याउँदा उहाँहरूलाई पारिश्रमिक पठाउँदा यो झन्झटिला केही कुराहरू छन्, त्यो कुराहरूलाई पनि सहजीकरण होइन। लास्ट इयर चाहिँ क्यान र राखेपले उहाँहरूको जोरदार के अरे सकारात्मक भूमिका थियो, तर पनि हाम्रो ऐन नियमका कुराहरूले गर्दा धेरै ह्यासल कुराहरू छन्। यो अपरेसनल लेभलमा पनि केही काम गर्नुपऱ्यो। र अर्को चाहिँ हाम्रो जुन स्पोन्सरहरूलाई हामीसँग सहकार्य गराउनको लागि एक दुईवटा ऐनहरू बाजिने ऐनहरू कुरा छन्, त्यसलाई चाहिँ एकदमै अलिकति खुकुलो बनाइदिएर यसलाई चाहिँ अझै भनौँ न बिरुवा रोपिरहेछ त्यसलाई अलिकति पानी सरकारले हालिदिए मात्रै पनि पुग्छ। भएन भने पानी पनि हामीले हाल्छौँ, तर त्यो सफा पानी हामी हालिरहेको बेलामा पनि उहाँहरूले चाहिँ त्यसलाई सहजीकरण गरिदिनु पर्यो भन्ने मात्रै हो।
अग्री गर्नुहुन्छ यहाँ पनि यो कुराहरू?
डेफिनेटली एग्री गर्छु। उहाँले सबै बुँदाहरू टच गर्नुभएको छ। जस्तो कि कुनै पनि उद्योगले एलसी खोल्छ, कति इजी छ, ब्याङ्कबाट जान्छ, एलसी खोल्छ, प्रोसिजर पुरा गर्छ नेपाल राष्ट्रिय ब्याङ्कबाट र आफ्नो सामान ल्याउँछ। तर हामी त्यहाँ सैकडौँ करोडको व्यापार हुन्छ, तर हामी त्यहाँ 50 लाख 40 लाखको प्लेयर ल्याएको हुन्छ, 30 लाखको। तर त्यो च्यालेन्जेसहरू कति छ, तपाईँले वर्क पर्मिटबाट च्यालेन्ज स्टार्ट हुन्छ र पैसा पठाउन्जेलसम्म त्यो च्यालेन्ज हुन्छ। फरेन प्लेयर्सले 25% गभर्मेन्टले ट्याक्स लिइरहेछ, तर त्यो पैसा लिए पनि त्यो च्यालेन्जेस यति छ कि हामी सबै वाइट प्लेयरहरूको क्रिसमसमा पैसा पठाउन एकदम च्यालेन्ज हुन्छ। अगर हामीले दसैँमा पैसा पाएन भने हामी के फिल गर्छौँ त एज अ इम्प्लोइ, त्यस्तै त उहाँहरूले पनि फेस गर्दै होला नि। अब यो कुराहरूलाई सरकारले इजी बनाइदियो भने पैसा ट्याक्स तिरिरहेछ हरेक फ्रेन्चाइजीले, तर त्यसलाई इजी पैसा पठाइदियोस् कि त्यति च्यालेन्जेसहरू नहोस् भएपछि मलाई लाग्छ अपरेसनल पार्टमा अझै इजी हुन्छ र त्यो पार्ट सँगसँगै फरेन प्लेयर्समा पनि हाम्रो रेपुटेसन फ्रेन्चाइजीहरूको एकदम बेटर हुन्छ कि नेक्स्ट टाइम पनि आऊ, एनपिएलमा खेल्छु, रमाइलो गर्छु। एउटै फरेन प्लेयरको एउटै च्यालेन्ज हो, फरेन प्लेयरको पेमेन्ट जुन हामी लिगल च्यानलबाट पठाउँछौँ 2-3 महिना लाग्दिन्छ,
त्यसले अलिकति अप्ठ्यारो भइरहेछ।
हजुर हो, त्यो मात्रै नभएर एउटा त समय लाग्यो र हामी चाहिँ के भन्छौँ भने उहाँहरूले नेपालमा आएर खेल्दाखेरि 25% ट्याक्स तिर्नुपर्ने भन्ने उहाँहरूको जुन छ नि एउटा त्यो पनि कन्सर्न, सिरियस कन्सर्न हो जस्तो लाग्छ। र जबसम्म यो अझ भनौँ न फैलिँदैन, जबसम्म यो अझ माथिल्लो लेभलमा आउँदैन होइन, त्यो बेलासम्म एटलिस्ट सरकारले त्यो कुराहरूलाई चाहिँ अलिकति मध्यनजर गरिदियो भने नेपालीलाई पनि विदेशीलाई पनि त्यो कुरा ट्याक्सेसनमा चाहिँ अलिकति हेरिदिने हो कि भन्ने लाग्छ। त्यो चाहिँ एकदमै प्रमुख बुँदा मध्येमा एउटा बुँदा हो त्यो।